एकदमै धेरै चाहिँ कोटाको निर्धारण गरिसकेको छ। के कति छ, कति खुलाएको छ 2025 को लागि कोटा भन्ने चाहिँ। नमस्कार साथीहरू, सम्पूर्ण जति पनि यो भिडियोलाई चाहिँ क्लिक गरेर हेर्न सुरु गर्नुभएको साथीहरू छ उहाँहरू सबैलाई चाहिँ यो भिडियोमा स्वागत गर्न चाहन्छु। कोरिया सम्बन्धी भिडियोहरू कहिलेकाहीँ बनाएर यसो आफूले बुझेको जानेको कुराहरू सेयर गर्ने गर्दछु मैले यो युट्युब च्यानल मार्फत। यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला गर्नुभएको छैन भने। आजको यो भिडियोमा चाहिँ अब थोरै अलिकति कुरा गरेँ। अब हाम्रो चाहिँ एप्रुभ नै भएन मेरो चाहिँ हैन, अनि एप्रुभ नै भएन, त्यही भएर अहिलेको अब यो इस्यु यताउता अब यो अहिले एप्रुभ नै नभएपछि इस्युको कुरै भएन। अब 2025 नै पर्खिनु पर्ने भयो। 2025 मा चाहिँ अब धेरै चाहिँ कोटा खुलाएको छ, एकदमै धेरै चाहिँ कोटाको निर्धारण गरिसकेको छ। कोरियाबाट चाहिँ एचआरडी कोरियाले चाहिँ निर्धारण गरिसकेको छ। यो जानकारी चाहिँ हजुरहरू समक्ष चाहिँ मैले ल्याउनको लागि यो भिडियो बनाएको छु साथीहरू। यहाँनिर चाहिँ म तपाईँहरूलाई के छ त, कति के के क्षेत्रमा के कति छ, कति खुलाएको छ 2025 को लागि कोटा भन्ने चाहिँ तपाईँहरूलाई म यहाँनिर सर र सुनाउने छु साथीहरू। 2025 को लागि ईपिएस कोटा 1,30,000 जना निर्धारण गरेको छ। 1,30,000 भनेको धेरै नै हो साथीहरू होइन। 1,30,000, 1,30,000मा पनि कस्तो हुन्छ भने त्यो उनीहरूको कोटा अब यसपालि पनि भयो नि होइन, अन्तिममा गएर अझै उनीहरूलाई धेरै चाहियो भने पछि नै खुलाउन सक्छ। अहिलेको लागि 1,30,000 भनेको पनि धेरै नै हो। आज डिसेम्बर 20 तारिक रोजगार अनुमति प्रणाली ईपिएस अन्तर्गतको प्रवासी श्रमिक 17 देशका लागि है, यो चाहिँ 17वटा देशको लागि, नेपालको लागि मात्र होइन, नेपालको लागि मात्र यत्रो भयो भने त नेपालमा कोही पनि रहँदैनन् होला सायद। 17 देशको लागि 2025 को कोटा तोक्न बसेको कोटा निर्धारण समिति प्रवासी श्रमिक नीति समितिको बैठकले 2025 को प्रवासी श्रमिकको कोटा 1,30,000 तोकेको छ है। 1,30,000 चाहिँ तोकेको छ। जसअनुसार उत्पादन क्षेत्रमा 72,000 जना भनेपछि म्यानुफ्याक्चरिङमा चाहिँ जहिले पनि धेरै नै, अलिक धेरै नै हुन्छ होइन। त्यही भएर चाहिँ म्यानुफ्याक्चरिङमा अलिकति साथीहरूले इन्ट्रेस्ट राख्नुको कारण पनि अलिक धेरै लाने भएर हो। तर अब त्यस्तो हुँदैन है, हाम्रो त अब जुन खुलो जुनमा हामीले भेट्यौँ पास भयो हुन पाए हुन्छ लगभग लगभग होइन। त्यसपछि 72,000 जना चाहिँ म्यानुफ्याक्चरिङ अथवा उत्पादनमूलक क्षेत्रमा, त्यसै गरी पानीजहाज बनाउने कम्पनीको लागि 2,500 भनेको 2,500 जना है। यो चाहिँ पानीजहाज सिप बिल्डिङमा अलिक कमै छ, 2,500 जना। निर्माण क्षेत्रमा 2,000 जना र कृषि क्षेत्रमा 10,000 है, कृषि क्षेत्रमा जम्मा 10,000 जना, मत्स्यपालनमा 8,500 जना, सेवा क्षेत्रमा 3,000 जना, 3,000 जना छ। अनि अघि मैले सुरुमा नि भने माथिको कोटा सकिए आवश्यक परेको जुनसुकै क्षेत्रको लागि 32,000 जना छन् होइन। पछि कोटा यदि त्यो उनीहरूलाई अझै चाहियो भनेदेखि चाहिँ 32,000 जना चाहिँ छन्। यो कोटामध्ये 7,730 जना कमिटेड आउने छन् भने बाँकी सबै नयाँ प्रवासी श्रमिक आउने छन् है। र 2024को कोटाबाट अहिलेसम्म 70,460 जनाको मात्र रोजगार अनुमति जारी भएको छ है। यो सङ्ख्या सम्पूर्ण कोटाको 47% हो भनेपछि अलिक कमै नै हो है। गत अक्टोबरसम्म इपिएसको श्रमिक 3,35,630 जना छन्। इपिएस मार्फत काम गर्ने श्रमिक चाहिँ यति छन् भने कानुन मन्त्रालय अन्तर्गतको मौसमी प्रवासी मजदुरको कोटा 7,500 जना तोकिएको छ भनेको छ। यो चाहिँ साथीहरू हाम्रो नेपालको लागि नभएर समग्र सबैतिरको लागि हो। तर मैले देखेको चाहिँ अब होइन, योभन्दा अगाडि 24को पनि अलिक जति कोटा तोकेको हुन्छ त्यति नै फुत्तै लगी चाहिँ नहाल्दो रहेछ क्या। यो खै के हो यिनीहरूको है, फुत्त लगिहाले त अलिक सजिलो हुन्थ्यो, जति तोक्छ त्यतिलाई ड्याङ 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 लगे त अलिकति केही चान्स आउँथ्यो कि भन्ने हुने रहेछ।
त्यति सबै चाहिँ लाँदो रहेनछ है। जति तोक्यो त्यतिलाई चाहिँ त्यो अब 25 भित्रमा यी सबै अहिले जति भनेको छ नि 1,30,000 जना जति भनेको छ, यो सबै चाहिँ 25 भित्रैमा चाहिँ लगिहाल्दो रहेनछ के। 25 भित्रैमा लगिहाले पो अलिकति चान्स आउँथ्यो कि भन्ने हुन्थ्यो। त्यही पनि आस छ होइन, आस चाहिँ सबैले राखिरहने हो। अनि अब हामी पास भइसकेको अथवा हाम्रो एप्रुभ हुन बाँकी अथवा एप्रुभ भएर इस्यु हुने त्यो पछाडि प्रोसेसमा हामी जानेहरू भनेको त छुट्टै छँदैछौँ साथीहरू होइन। तपाईँहरू जो नयाँ पढ्दै हुनुहुन्छ, नयाँ पढ्ने साथीहरूले चाहिँ एकदमै धेरै मिहिनेत गर्नुहोला। यस्ता कुराहरू यताउता के के अपडेट भइरहन्छन् ती कुराहरू ध्यान दिएर राम्रोसँग बुझेर गर्नुहोला है। किनभनेदेखि अहिले नयाँ बुक, नयाँ कोर्स बुक पनि चेन्ज भएको छ साथीहरू अहिले है, चेन्ज भएको छ। तर नआत्तिनु हो, चेन्ज हुँदैमा त्यही सबै केही चेन्ज त्यत्रो धेरै चेन्ज हुँदैन होइन, सामान्य हल्का केही कुराहरू परिमार्जन भएर जस पहिलेकै पहिलेकै जस्तो जस्तो भएर आउने हो है। नयाँ साथीहरूले चाहिँ एकदमै धेरै मेहनत गरेर अगाडि बढ्नु होला। कोटा राम्रै खुलाइरहेछ, यदि पास पढ्दै पढिएपछि त अब पास त हुनै पर्यो होइन, लानु नलानु उनीहरूको ठाउँमा छ, तर पास चाहिँ हुनुपर्छ साथीहरू है। त्यही भएर 2025 को लागि सम्पूर्ण नयाँ साथीहरूलाई अब आउने एक्जामको लागि बेस्ट अफ लक भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यति नै साथीहरू, अन्तिम समय भिडियो हेरिदिनु भएकोमा धन्यवाद र च्यानललाई सब्सक्राइब गरिदिएर चाहिँ अगाडि बढ्नुहोला है। नमस्कार।